हेलो नमस्ते नमस्ते।
ओ नेपाल थर्काउने केटाहरू
आज नेपाल थर्काउने केटाहरू फेरि खानालाई फेरि गफ दिँदैछन्।
भात खानु,
फेरि आज निकै रमाइलो छ आज फेरि कति।
त्यहाँभन्दा नजिकै छैन क्या अर्को।
भात खाएको पैसा अस्तिको किन नदिएको भनेको दाइ यस्तो बिजोग छ भने सेवा पनि देखाइरहेको क्या।
ल
थर्काउने केटा भन युट्युबमा हाल्छ।
आज हामी नेपाल थर्काउने केटाहरू आज फेरि खान गइरहेछन्, फेरि गफ आउँदैछ आज फेरि है।
अनि आज मगरलाई भात खाएको पैसा दिनु लाग्नु गाडीमा पैसा रहेछ भनेर
निकै रमाइलो छ। यी झर्दैछन् साथीहरू, झर्दैछन् है साथी, झर्दैछन्, निकै रिसाइरहेछन् केटाहरू, जम्मा युट्युब बनान्छ भन्छन् मलाई।
छाडा बोलेर बिजोग
आज फेरि आज दाइ निकै रमाइलो गरिराख्नु भएको छ।
छाडा बोल्नु त तपाईँलाई
ए अर्को बुढो पनि आयो फेरि।
बुढो आयो।
ए आज यी अस्ति अलि हरियो हरियो थियो, आज फेरि यस्तो पहेँलो भएर भएछ आज यी। ल यी हेर्नुहोस् है, यी यस्तो राम्रो छ आमामामा, यी यस्तो रमाइलो छ यी,
कुनै नाम कहाँ अरे त्यो देखाएको जिरिसाम कि के अरे नेजाङसाम, नेजाङसाम
यस्तो रमाइलो छ यो यस्तो यो यी पुरा हरियाली पहेँलो भएछ।
फुलहरू राम्रो
यो दाइ यो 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 रुखमा के हो दाइ, यो बेसार डलेको हो?
राम्रो छ यस्तै हो यो।
हँ, यो बेसार डलेको दाइ यो हो।
यस्तै जातको यस्तै खालको रुख हो क्या।
हामी आज नेपाल थर्काउने केटाहरू हो।
खबर गरेर पैसा झार्न थाले।
यो हामी चाहिँ आज धेरै गफ गरिरहेछौँ। यो बेसार लगाएको भनेर यहाँ गफ दिइरहेछन् साथीहरूले। यो रुखभरि बेसार लगाएछ कोरेन आएर भनेर चाहिँ गफ दिइरहेछन्। ए ल हेर्नुहोस् है, ए ए ए गफ आउँदैछ यहाँ।
बसेर गर्ने अरे त्यस्तो
ए यिनीहरू यहाँ नेपाल थर्काउने केटाहरू हो।
भात खा
ए ए फेरि खान खोज्दैछन् यहाँ, जताभावी खानिरहेछन् केटाहरू।
हुन्छ यो भित्रमा खानु हो नि त।
ल हामी
नेपाल थर्काउने केटाहरू आए,
यिनै हुन् नेपाल थर्काउने केटाहरू।
म मात्रै हो नथर्काउने भन न। थर्काउने दाइको पेसाको बारेमा भन, जेआरएफ कुमारी बहिनीको भन, त्यस्तो भन।
हो। ए अब हामी यता यही बाटोबाट सिधै जाँदैछौँ। हामी नेपाल यो विशेष थर्काउने केटा चाहिँ हाम्रो यी जेआरएफ को जेआरएफ रेमिट्यान्सको उप सहसचिव हुनुहुन्छ उहाँ चाहिँ।
सबको स्वास्थ्य थियो। भनिदियो जे भन्
उप सहसचिव उहाँ चाहिँ यो जेआरएफ को र यहाँ बुसान एरियाको चाहिँ कुमारी ब्याङ्कको चाहिँ संयोजक सब प्रोप्राइटर कि के हो
पाइटर
उहाँ चाहिँ यो कुमारी ब्याङ्कको चाहिँ बुसान शाखाको चाहिँ यो के हो डनै हो उहाँ चाहिँ। र अरू चाहिँ हामी सबै नेपाल चाहिँ थर्काउने केटाहरू उहाँ, हामी चाहिँ सबै उहाँ चाहिँ अब यो बुसान एरियाको चाहिँ यो कुमारी ब्याङ्कको सहसंयोजक हो कि उहाँ चाहिँ। अहिले हामी चाहिँ हिँड्दैछौँ।
एकजना भाइलाई लास्टै समस्या पऱ्यो, एभ्रीमा आएको भन्छ सामान ल्याउनु बोक्दो तपाईँको एरिया कता जाँदा धेरै एरिया लग जानु मिल्दैन अरे।
हामी अब फेरि खाना जाँदैछौँ हो साथीहरू। यसरी नै यो बाटोबाट अब खाना जाँदैछौँ साथीहरू है।
कोही बिहा कल गरिहाल्छ, एकजना बङ्गलोरमा काम गरेको काम नगरेर निकालिदियो अरे क्या।
अब खाएको चाहिँ थोरै निकाल्दैछौँ हामी चाहिँ।
साह्रो
चुडा भाइको त्यो साथी के अरे?
ए ए गफ आएछ। ए ए
के भयो
ए।
अलि भएको छैन कि त्यहाँनिर। यो एकको
मान्छे उहाँ ट्युबमा खान्।
त्यही भएर काम नछोड्नु भने हो क्या मैले उसलाई। अहिले त्यसो छोड्न मिल्ने रहेछ भने होइन, जति बेला चाहियो त्यति बेला भन्नाले आफूलाई।
नेपाल थर्काउने केटाहरू यो अनावश्यक बाटोतिर आएर यहाँ अलमल परिरहेका छन्। अनि यो आज नयाँ बाटोमा आएर यहाँ केटाहरू अलमल परेका छन्। यो नयाँ नयाँ बाटोमा आएर राम्रो रहेछ यस्तो यो सिँढी सिँढी लागेको
यो त आकाशे नाम भइहाल्यो।
केटाहरू। हामी जङ्गलमा यसरी हामी हिँड्दैछौँ है। ल
यो काठ के पानीले भिज्दैन? यो काठ किन पानीले नभिजेको?
यो भिज्दैन यो हामी चाहिँ अनावश्यक
काठ पानीले भिज्दैन यो।
कति वर्ष राखेर निकालेको।
कति वर्ष राख्छन् होइन? सबै हाम्रोतिर पनि
यो हाम्रो
एउटा घरको ढोका पनि दुलै ढुङ्गा लाग्छ त हाम्रो।
नयाँ हेलो,
हेलो, हामी अब सानमा चढ्दैछौँ।
ओहो हेलो नेपाल थर्काउने केटाहरू,
हामी नेपाल थर्काउने केटाहरू यहाँ आइरहेछौँ।
ओहो, हिलिङ बाटो
यो हिलिङ बाटोमा आइरहेछौँ।
हिलिङ रहेछ त हौ, हिलिङ
आज नयाँ बाटोमा आएर एकदमै
पारिपट्टि जानु पर्यो, यता लिएर आयो।
अनावश्यक ऊ
जाने कता हो? काशीकुटीको बाटो।
ए यहाँ एक्सर्साइज गर्ने ठाउँमा पो आइएछ। केटाहरू अलमल परे
सकियो अब।
होइन।
कलेज सकियो?
कस्तो बाटो सकिन्छ? बाटो कहिले
ल फेरि बाटो सिकाउने बाटो सिकाउने सोल्टी यो है।
सकिँदैन, बाटो बनाउँदै जाने हो।
ए अनावश्यक बाटो लिएको कहिले पनि सिकिँदैन
बाटो बनाउँदै जानुपर्छ, बाटो कहिले सकिँदैन। बाटो कुलो र कुलो जता लगे बाटो पनि त्यतै जान्छ।
हो। यस्तो यस्तो होला भित्रभित्रै। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेछ। यहाँ जङ्गलमा यस्तो यस्तो बनायो। हामी हो जङ्गलतिर छौँ हामी।
त्यस्तै होला।
यो त टियु युनिभर्सिटी भन्दा ठुलो रहेछ हाम्रो कलेज।
यो त्रिभुवन युनिभर्सिटी भन्दा ठुलो भएको हो यो चाहिँ।
जङ्गलमा यो राख्नु आवश्यक छ त यो।
ल
हल्ला नगर्नु,
ल
खोलापारी चाहिँ ऊ उहाँ छ कि बाटो उहाँ बाढे छ क्या।
हल्ला नगर्नु।
जाऊँ अलि माथि जाउँ।
पत्ता नलागेको बिनुलाई मैले जाने।
भाइले किन त्यति गर त?
यो बाटो पट्टा नलागेपछि यो एक्सर्साइज गरेर बिनु भाइलाई हान्नको लागि
चुडा भाइको नाम के अरे मास्टरले राखेको?
रिसाइरहेछन्। ए
फेरि मेरो नामै हो
त्यतिरी चुडा
हामी यस्तै जङ्गलतिर आइयो यो बाटो भुलेर आइरहेछौँ। आज क्लास छुटाउँछ केटाले। बिनु भाइ अब गाली खान्छ, अब गाली खायो गाली। खोलापारी जानेको यसो छ भने तर यो बाटो
वास्तवमा हो।
ल अगाडि लाने सोल्टी कुटाइ खानलाई डराइरहेछ। नेपाल थर्काउने केटाहरू हो आज बाटो भुलेर।
मन्जुश्रीले बनाएको पुल है त।
ल हामी चाहिँ यहाँ यो बाटो मुनि यहाँ पुल रहेछ, यो काठको पुल। यहाँको तल्लोपट्टि पानी रहेछ, यी ठुलो यहाँ र पनि रहेछ।
बनाएर गरेको एउटा कलेजको बिल्डिङ अझ माथितिर पनि रहेछ।
ए यो कलेजको छेउमा खोला हो यो। ए
खतरा रहेछ हाम्रो कलेजको वरिपरि त।
माथि पनि रहेछ त।
सालिम सियु त यहीँ रहेछ त।
तर राम्रो रहेछ यहाँ।
माथि रहेछ नि, हेर्नु न बाटो।
माथि पनि रहेछ। ल ल
त्यो पुल तल
यता जाउँ अब, झरिसक्यो। ल माथि जाउँ माथि।
तलतिर नजानु न,
हामी जङ्गल आइयो। यो सालिमी हिवाङ त यता पो रहेछ त। गजबको बाटो रहेछ। ल यो त माइतो जाने जस्तो बाटो रहेछ यार एउटा, होइन होइन।
गोरु हिँडाउने बाटो क्या गाउँतिरको।
निकै रमाइलो बाटो रहेछ यहाँ। यहाँ ठुलो ऊ रहेछ। ए पुरै सल्लाहको बाटो रहेछ है।
गाडी हो यो।
ल
गाडी हुन्छ त्यहाँ, बिरुवा के
ए यहाँ जम्मै
यो जङ्गलभित्र उन्डुङ गराउन लाएर
कुकुर हो कि बाँदर हो? यता यस्तो खेल्ने ठाउँ रहेछ त्यो
नयाँ ठाउँमा आएर केटाहरू अल्मपल्म परेका छन्।
ब्याडमिन्टन बुढीहरू
ल यहाँ बुढीहरू रहेछ यहाँ खेल्ने ठाउँ। यी यता होला क्या।
मकै लगाएको नि दाइ अलिअलि।
ओ धेरै माथि नजाउँ न यार हामी। ए यहाँ ब्याडमिन्टन रहेछ, ब्याडमिन्टन खेल्दैछ है।
जङ्गलमै छ।
है अर्को पनि रहेछ ब्याडमिन्टन खेल्नको लागि। ए ठुलो ठुलो छ। ए
त्यसरी हाल्ने हो। 5 त मैले पनि सक्छु होला।
कति भयो? 1
ओ ओ
2 3 3 4। ओए 5 गर। 1 2 3
더 해야지.
जम्मा थिएँ। म 5 गर्छु ल, 5 गर्छु ल।
ल 5 गर, म हेर्नु नै पर्ने।
내가
이렇게 양성 해주세요.
오케이. 그냥 가만히 있으면 되지.
ओ भुँडी देख्यो भुँडी।
어이. 에이.
힘들어요. 가시죠. यस्तो यो पुरै जङ्गलै यस्तो खोला बन्दैछ है, यो कृत्रिम खोला।
खोज्दै आयो, चोरको गन्ध आयो, कसले चोर खायो भन्दै आएको।
अनि यो यस्तो खोल्सालाई यस्तो खोला बनिरहेछ है। कति कति खर्च गरे होला कोरियाले है। हामी चाहिँ यस्तो यो बुसान युनिभर्सिटीको पछाडिपट्टि आएर हामी आएका थियौँ र त्यो बाटो चाहिँ यहाँबाट
कता गएको?
टाढा छ कलेज।
हामी यसरी यो कृत्रिम खोला होइन सोल्टी, यो कृत्रिम यो यस्तो यो गर्दैछ
माथि कलेज छ नि त, कलेजबाट आएको भेल पाइदियो।
यस्तो।
कोरियाको विकास कसरी
यो कोरियाको विकास यो अचम्मै लाग्छ यो। यस्तो यो के अरे आफ्नो घर छेउमा पनि यस्तो गराउनु पाएको राम्रो हुन्थ्यो हाम्रो घर छेउमा।
घर छेउमा पनि है।
तर यो जङ्गलभित्र यत्रो जङ्गल छ तैपनि यस्तो खोला
यो ढुङ्गा ओछ्या बिछाएकै हो त यो खोलालाई,
जम्मै ढुङ्गा
जम्मै बिछाएको।
बिछाएर, अनि माछा पनि छ, माछाको भुँडाहरू छ यहाँनिर।
यो कोरियाका खोला खोल्साहरू।
यस्तो खोला खोल्सामा पनि यस्तै हो,
अब टाइम धेरै भएपछि जङ्गलका भिडियो खिच्दै हिँड्नु परेछ।
यस्तै
त्यहाँ त आज
यस्तो यो यस्तो यो सानो सानो खोल्सा भयो त यहाँ त जम्मा हाम्रो त के फोहोरको लेदो बग्छ यस्तोमा पुरा।
फोहोरको लेदो बग्थ्यो। यहाँ कति सफा छ है।
यहाँ कति सफा यो कलल यो सानो यो मुलो उम्रेछ यहाँ यस्तो।
एरिया बेइज्जती हो राख त।
ल हामी चाहिँ यसरी घुमिरहेछ।
तिमीहरूको स्याउलीबाङ त सफा होला त भाइ।
हाम्रो त सफै छ, यसरी छ है। हामी चाहिँ हिँड्दैछौँ।
ल ल ल, कसले त कहिले आयो त नि?
अब आजलाई हामी चाहिँ कलेज छिर्नको निम्ति हामी जङ्गलको बाटो आएको, यसरी छिर्दैछौँ। हामी जङ्गल कहाँ छ भन्ने कुरो अझै भेटेको छैनौँ, जङ्गलमा हिँड्दैछौँ है।
अलि साह्रो बोल न, सुन्दैन के
ल हामी।
हामी।